हेर्दै भइरहेको छ। क्यामराम्यान बताऊ।
खिच्छ भरे हुन्छ। पुगेन।
होइन, उठाउनु पर्दैन कि उठाइदिनु हुँदैन, जसले सक्छ त्यसलाई गर्ने। हामीलाई थाहा छ। गुड मर्निङ, नमस्ते सेवा सबैजना। हामी चाहिँ आज ठुलो बाबाको अब लास्ट दिन, आज 14 दिनमा चाहिँ यसरी बसिरहेको छौँ। अनि यस्तै छ। हेलो हेलो, यता उठ न उठ। यसरी सुती बस्छन् अनि कसरी बुढो पाल्छन् होइन? यसरी बुढो पाल्दैन। अब मेरो सानो नानीले के पाल्छ न? पाल्दैन। मलाई चाहिँ पाल्छ, मलाई चाहिँ पाल्छ जस्तो लागेन साथीहरू है। अब म चाहिँ यता नुहाइँदै गरिसकेँ, अब यता जानु छ। ल ओके बाई, हेर्दै गर्नु आजको भिडियो त साथीहरू। आज चाहिँ यस्तो हुनेछ कि आज अन्तिम बिदाईको दिन, आज हाम्रो ठुलो बाबाको चाहिँ अन्तिम बिदाई हुँदैछ। यस्तै छ आज अन्तिम दिन। यो चाहिँ मेरो दाइको घर, अनि चाहिँ बडाको घर। अब आज चाहिँ अन्तिम दिनको त्यो लागि चाहिँ हामी म भित्र पस्दैछु। साथीहरू हेर्नु होला आजको दृश्यहरू। मेरो गाडी त्यता राखिरहेको छु। अनि यो चाहिँ जिल्ला निर्वाचन आयोग लाग्यो। ल अब म चाहिँ भित्र पस्दैछु। आजको दृश्यहरू हेर्दै गर्नु होला साथीहरू, तपाईँहरू पनि हेर्दै गर्नु होला। हाम्रो अन्तिम दिन।
दिपेनले अनि
यहाँ चाहिँ हाम्रो अब ठुलो बाबालाई खाना दिने चाहिँ हाम्रो रीति हुँदैछ। अब यहाँ खाना दिएर उहाँको अन्तिम बिदाई अनि गर्ने जमर्को भइरहेछ। आजदेखि मलाई आज 14 दिनमा उहाँलाई चाहिँ आज स्वर्गमा बास हो भनेर, बास होस् भनेर जति पनि योभन्दा अगाडि हर कुरो
आज चाहिँ अन्तिम अब बाबाको 14 दिनमा चाहिँ अब खाने जाने।
खाइ नखाई दुःख गर्नुभएको थियो, त्यो भएर आज चाहिँ उहाँलाई खाना खुवाउने सबैजना आफ्नो इष्टमित्र भएर अनि आफ्नो आफन्तजन भएर चाहिँ हाम्रो ठुलो बाबालाई खाना दिने गर्दैछन्। यहाँ चाहिँ अब कान्छी छोरीले चाहिँ खाना दिँदै हुनुहुन्छ। उहाँ चाहिँ घरको कान्छी छोरी हुनुहुन्छ हाम्रो ठुलो बाबाको कान्छी छोरी। लगायत उहाँ चाहिँ आफ्नो बडालाई खाना दिँदै हुनुहुन्छ। अब मम्मी त आफ्नै उहाँ चाहिँ उहाँको जेठा बडा चाहिँ यहाँले खाना दिनुहुन्छ। आज अन्तिम दिन उहाँको खाना दिने दिन। अनि यहाँ चाहिँ उहाँको आफ्नै साइला भाइ हुनुहुन्छ, उहाँ चाहिँ मेरो ससुराबा हुनुहुन्छ। उहाँ चाहिँ अन्तिम खाना दिँदै हुनुहुन्छ। आज अन्तिम दिन 14 दिनको शुद्धको दिन बाबाले। दाजुभाइको चाहिँ ल यता चाहिँ हाम्रो सानो बाबा, यता कान्छा बाबा, यता कान्छी, यता कान्छी फुपू, यता चाहिँ जेठी फुपू। ल आज चाहिँ अन्तिम दिन अब बाबाको चाहिँ हामी बिदाईको लागि आइरहेको छौँ। आजदेखि हाम्रो विभिन्न हाम्रो बौद्धिस्ट भन्छ चाहिँ आज बिदाई गर्दैछौँ हामी। एकजना कान्छी दिदी हुनुहुन्छ, अनि यहाँ चाहिँ माइली फुपू, अनि यहाँ चाहिँ कान्छी यहाँ चाहिँ आमा, अनि कान्छी फुपू, यता कान्छा काका, यता साइला आमा, यता चाहिँ सबै आज चाहिँ परिवार आज दुःखको घडीमा हामी भेट भएका छौँ। सम्पूर्ण यहाँ चाहिँ आएर सबैजना चाहिँ मम्मी हुनुहुन्छ, चाहिँ हाम्रो मिना दिदीको घर। विशेषै आज चाहिँ बुवाको अन्तिम चरणमा आइसकेका छौँ। आज पछि सबैजनाले आज अन्तिम बिदाईको लागि बत्ती बाल्दै बत्ती बालेर आज अन्तिम एक कुरो दुःख सुख एक घडीको आज अन्तिम दिन उहाँको दिन चाहिँ यस छन् सबैजना। त्यहाँबाट दाइ हुनुहुन्छ, बडाको जेठा दाइ हुनुहुन्छ। अनि अन्तिम आजबाट हामी आफ्नो बडालाई, आफ्नो बाबा अनि आफ्नो बडा गुमाउनुको अन्तिम क्षणको घडीमा हामी छौँ। सबैजनाले दियोहरू बालेर हाम्रो ठुलो बाबाको अन्तिम चिर शान्तिको कामना गर्दै सबैजना उहाँको आत्माको लागि हातमा बत्ती लिएर दियो लिएर उहाँले आफ्नो बडाको लागि चाहिँ बत्ती बाल्दै हुनुहुन्छ। सङ्कल्प आज उहाँलाई अन्तिम बिदाई गर्ने बत्ती बत्ती बालेको छ। के भयो? अन्तिम दिनको लागि आफ्नो ठुलो बाबा गुमाउनुको पीडा, आफ्नो श्रीमान गुमाउनुको पीडा, आफ्नो बाबा अनि आफ्नो बुढाहरू गुमाउनको लागि कति गाह्रो हुन्छ है। आज अन्तिम क्षणमा छौँ हामी। यो पलमा कसको आँसु नरोक्ला र, कसको मन नरोला र, सबैको मन रोइरहेको अवस्थामा सबैजना आँखामा आँसु बोकेर अनि मनमा पीडा बोकेर आज बाबालाई बिदा गर्नुपर्ने बाध्य भएको छ। पीडा जति भए पनि पीडालाई सान्त्वना गर्नुपर्ने अवस्था। अनि जति पनि बाबाको चिर शान्तिको कामना, बाबालाई स्वर्गमा बास पनि हामी सबैले प्रार्थना गर्दछौँ अनि हामी तयारी गर्दछौँ। जति आँखामा आँसु रसाउँदै भए पनि हामी बाबालाई बिदा अन्तिम चरणमा हामी गर्दैछौँ। हाम्रो आँखामा किन आँसु नआउला र यो पलमा। यसको साथसाथै हामीले जेठी फुपू पनि गुमाउन पुगेका छौँ। जेठी फुपूको पनि आत्माको चिर शान्तिको कामना गर्दै सबैजना आफ्नो आफन्तलाई हामी यसरी बिदा गर्नुपर्ने बाध्य हुन्छ। यस्तो घडी कसैको पनि आउन सक्दैन कि बाबा बितेको 4 दिन जेठी फुपू पनि बित्नु भनेको एउटा दुःखमाथि महादुःख रहेको छ। हाम्रो पीडा भगवान्ले सुनिदिनेछ अनि हाम्रो बाबा र फुपूलाई पनि स्वर्गमा बास होस् भनी हामी प्रार्थना गर्दछौँ।
अहिले त्यसैले।
आज विशेष गरी हाम्रो ठुलो बाबाको अन्तिम बिदाईको लागि सबैजना जुटेका छौँ। आज चाहिँ आफ्नो आफन्त इष्टमित्रहरू सबैजना आज आइसक्नु भएको छ। यसरी नै आज हामी आज चाहिँ एकदम ठुलो बाबाको चाहिँ अन्तिम बिदाईको लागि सबैजना यसरी आज भेला भएर आज अन्तिम बिदाईको हामी तयारी गरिरहेका छौँ। यता हाम्रो ठुलो मामा हुनुहुन्छ, काकाहरू हुनुहुन्छ यता। र आज अन्तिम बिदाईको लागि सबैजना यसरी भेला भएका छौँ।
सबैजना चाहिँ बस्दै आफ्नो आफन्त सबैजना चाहिँ आज यहाँ आएर हामी ठुलो बाबाको चाहिँ अन्तिम बिदाईको लागि तयारी गरिरहेको छौँ। हाम्रो छोरी हुनुहुन्छ, यता माइली हुनुहुन्छ।
यहाँ छ, म गर्दैछु।
एउटा एउटा समात्दा हुन्छ नि आफ्नो।
गुरुहरूलाई चाहिँ बिदाई गर्नको लागि सबैजना बस्नु। यहाँ हाम्रो मम्मी हुनुहुन्छ, आमा। चाहिँ अब हामीलाई अब 14-15 दिनसम्म चाहिँ लामा गुरुहरूले चाहिँ आज बिदाईको अन्तिम चरणमा छौँ।
हुन्छ।
मौली चोखाउँछ कि?
माथिबाट नदेखा उयो देखाएर त नि माथिबाट। म त पर्दैन होला नि।
परिवारहरूलाई सानो सान्त्वना दिनु भनेर मात्रै आएको छौँ र एउटा हामीले संवेदना पत्र पनि लिएर आएको छौँ। यो अब अस्ति नै आउनुपर्ने छ हामीहरू, तर हामी अब जिल्लाभरिको भएर अलिक टाढो टाढो अलिकति समय मिलाउँदाखेरि हामी अन्तिम दिनमा मात्रै भेला भएको छौँ। र यो हाम्रो एउटा भूपू सैनिक समूहबाट पनि एकजना हामीले एउटा परिवार अग्रज हाम्रो आर्यना मेरो एउटा मित्र पनि हो, हामीले उहाँलाई गुमाएको छौँ। हामी सम्पूर्ण भूपू परिवार पनि दुखित भएको छौँ र परिवार त दुखित भएकै छ, भएको छ।
तर पनि अब यो एउटा समयको प्राकृतिक नियम हो, आउनु जानु भइराखेकै छ। र म लामो समय नलिकन यो अध्यक्षसँग अनुमति माग्दै यो वाचन गर्न चाहेँ। इन्द्रै बिन्ती गरून् झुकेर बत्न र यो मान्दैन, त्यो अलिकति अँधेरो अँधेरो भएछ होइन। भारतीय भूतपूर्व सैनिक कल्याणकारी सङ्गठन इलाम हार्दिक श्रद्धाञ्जली एवं समवेदना। जन्म 2000 विक्रम सम्वत 2005 11 16 गते, स्वर्गारोहण विक्रम सम्वत 2083 4 19 गते, स्वर्गीय वीरबहादुर गुरुङ। साबिक पाँचथर रानीटार, हाल इलाम जिल्ला इलाम नगरपालिका वार्ड नम्बर 6 पिपलबट्टी निवासी भारतीय भूतपूर्व सैनिक कल्याणकारी सङ्गठनका सदस्य नम्बर 9411757 हवलदार स्वर्गीय वीरबहादुर गुरुङ का कल्याणकारी सदस्यका श्रीमती सीतामाया गुरुङ, श्रीमान छोरा बुहारी सुभाष प्रतिमा सुरेश अनिस गुरुङ र छोरी ज्वाइँ बलराम गुरुङ, प्रतिमा र अनुराम गुरुङ, निलम साधना गुरुङ साथै दुई नाति चार नातिनीहरूका धनी सामाजिक व्यक्तित्व वीरबहादुर गुरुङको यहीँ मिति 2043 साउन 29 गतेका दिन भएको असामयिक दुःखद।
होइन, उठाउनु पर्दैन कि उठाइरहनु हुँदैन, जसले सक्छ त्यसलाई गर्नु। हामीलाई थाहा छ।
त्यस्तो दोषहरू सबै हामीसँग जति पनि खट्ने मान्छे खट्ने यहाँ खट्ने सबै उहाँ गर्छु म है। ध्यान दिएर सुन्नुहोस्।
के भयो, के भयो?
लामा
ए यहाँ बोलाउनु कहाँ हुनुहुन्छ?
भेटेकै छैन अहिलेसम्म।
के
अहिले गर्दा यो सगुन खाँदैन त तपाईँ? सगुन खाँदैन। पहिला सगुन खाँदैन।
ल ल ल।
अब ठुलो
मैले
सक्छ अब।
खास उनीहरूको माउलीको हो। फड्केको पात लामा हो नि त, अनि हाम्रो आमाहरूको त माउली।
हुन्छ।
पहिला यो सुबासहरूको फालिदिनु पर्ने नि।
मेरो खिच्नु यसबाट खिच्नु हौ, यस्तो घरबाट खिच्छ
छ नि हाम्रो पहिला चाहिँ उनीहरूको फाल्नु पर्ने नि। बोल्नु हुँदैन।
यो अब हतार गर्ने चाहिँ काम छैन यो मान्छे।
होइन, त्यो त अघि लाइन लाइन गर्दा गर्दै अहिलेको चाहिँ यो ठिक मिलेको सबै।
अहिले चाहिँ हतारमा भयो।
यो हाम्रो फेरि क्याप्टेन अतिन्छ त्यस्तै।
होइन, त्यो आत्तिनु हुँदैन।
आत्तिनु हुँदैन नि।
क्याप्टन अति नै हुने।
होइन, दिइसकेको।
दिइसक्यो।
होइन, तिम्रो रोलमा भेटायो त हो। त्यहाँ आएर रोलमा भेटाएको।
आशीर्वाद गर्न दिइराख्नु होला है। आशीर्वाद।
अनि गुनासो गर्दैन, यस्तो काममा गुनासो गर्दैन। आइपुग्नु हुँदाखेरि उहाँले जुत्तो फाल्नु बडो खुसी छ, राम्रो छ, ठिकै हो। तपाईँले सम्हाल्नुहोस् है। होइन, यस्तो काममा भेट्नु तर भन्दा पनि भेट भयो हुनैपर्छ।
मामा
अब तिमीहरू काम
अब मामा ग्रुपलाई उठाएर चेली ग्रुपलाई।
होइन हौ, अन्त हाम्रो त्यो नानी ल्याएको थियो। सल चाहिँ छुट्याएर यताबाट तैँले दिनुपर्ने, कसलाई पाउनु। अहिले यो मलाई भन्नु भएन होला।
होइन, एकछिन, म त गएन नि त यहाँ भिडियो।
कि तपाईँ
क्यामराम्यान बताऊ।
खिच्छ भरे हुन्छ। पुगेन पक्का पुगेन।
पहिला यता बाटो अनि यहाँ कान्छो दाइ छ, उहाँ दाइहरू छ। हाम्रो त लास्टमा लगाइदियो नि सानो मान्छेलाई त।
तपाईँहरूलाई त उहाँले त
यता ठुलो होला। धेरै सानो पऱ्यो यता।
बिचारी बाबु यता पठाउनु, बिचरा राख्नु यता।
ए हुन्छ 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 हामी हुन्छ।
लु भयो।
मिलाउनु न।
मलाई मिलाउन आउँदैन।
खदा लगाइदिनु न अन्त, खदा ल्याउनु। कसैले खदा लगाइदियो, कसैले के गर्यो।
एकछिन नाच्दै अब नछुटोस् है कोही। ल आमा भयो फुपू खानु।
यो लाइन अरे फुपा खानु।
यहाँ उठ्नु न हौ, के खालको मान्छे रहेछ यहाँ, दुई चेला भएर पर पर भाग्दै बस्छ। यहाँ लाइनमा।
जोइ चला आएछ हो, जोइ चला यसरी खोज्दै आउने हो। उसो भए।
ओ बाजे बाजे।
ल ले त भेना।
लाइनमा बसेर नि त जोइहरू।
हँ?
टिका लाइन बाँकी छ।
भाँडा मान्छे आयो, भाँडा मान्छे। सिर्जना।
हो र।
अरू भाँडा मान्छे।
कुर्सीमा बस्नु।
एउटाले टिका लगाउने गरेन भएको।
भान्जी खाएको त हो।
ए मैले भजन त म त अघि गरिसकेँ।
अरू कोही भाँडा भान्जी छ भने त्यो गर्नुहोस् है, कोही छ भाँडा भान्जीहरू?
उता भान्जा खान्छ।
म त खाइसकेँ खाना।
यता
यहाँ टिका लगाइसकेपछि
यता भाँडा भान्जीलाई सबै
बाँच्नुभयो, सक्नुभयो।
आमा भान्जालाई गाडी।
अहिले यहाँ हुनुहुन्थ्यो, म खोजेँ त ल। सबै चोख्ने
पुरन दाई
बस्न त भान्जी तपाईँ।
यसलाई सुनको हामील बनाउनुहोस्। सके क्या पैसा अब।
दिदी।
लासो फ्याफुलो पनि भन्नु भएन।
उहिले गाउँघरमा यस्तो भने रातभरि यो भदैनी यसो गीत गाउनु पर्ने, अब
आज फेरि आज गर्ने।